हेर्नुहोस्, यो जग्गा भर्खरै मात्रै बिक्री भएको हो, जहाँ चाहिँ यी बहिनीले भर्खरै मात्रै धनी पूर्जा प्राप्त गरेको छ। धनी पूर्जा यानि कि लाल पूर्जा। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। मैले योभन्दा अगाडि यहाँ भिडियो यो जग्गाको एकदम सस्तो है, झापा जिल्लाको झिलझिले सम्झना चोकदेखि भुपु सैनिक चोक छेउमा देखाएको थिएँ। यो भिडियो भाइरल भइसकेपछि यी बहिनीहरू किन्नु आएको थिए। अलिकति यता आउनुहोस् तपाईँहरू। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, बसन्ती तामाङ।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ धादिङ हो घर चाहिँ, बस्ने चाहिँ हेटौडा हो, हेटौडादेखि।
हेटौडा। तपाईँले लाल पूर्जा पाउनुभयो?
हजुर पाइसकेँ।
यसो हेर्नु पाइन्छ तपाईँको?
अँ मिल्छ।
कति किन्नुभएको?
10 धुर हो।
यसो छुनु पाइन्छ?
अँ हजुर।
लु हेर्नुहोस्, यहाँ धनी पूर्जा, उहाँको टक्कै धनी पूर्जा आइसकेको छ है। लु हेर्नुहोस्, यो लाल पूर्जा आइसकेको छ। मैले भनेको थिएँ है, यहाँ चाहिँ तपाईँको धुरको 65,000 होइन, क्यास नगरे पनि 7 महिनाभन्दा बेसी चाहिँ तपाईँहरूले भाकाउनी पाउनुहुन्छ। उयो रोड छ, यो चाहिँ 50 फुटे पिच रोड बन्दैछ, त्यो चाहिँ अलरेडी उहाँसम्म छ र त्यो चाहिँ ठेक्का लागिसकेको छ। उहाँलाई थाहा छ यहाँ छिमेकी।
हजुर हजुर हजुर, ठेक्का लागिसकेको छ यो बाटोमा।
हजुर, तपाईँ चाहिँ
अब भर्खरै म छिमेकी यहाँको, यहीँको बासिन्दा।
हजुरको नाम?
म चाहिँ राम मुखिया हो।
रामुखिया।
हजुर, घर चाहिँ यहीँ तलतिर।
यहाँ तलतिर यो त ठुलो बस्ती रहेछ, यो लौरे बस्ती भन्छ त खास के हो?
हजुर हजुर, एकदम ठुलो बस्ती छ। हजुर, ल एकदम लाउरे बस्ती पनि हो। यहाँनिर सुविधा पनि त्यत्तिकै छ भनौँ न। स्कुल यहाँ बोर्डिङ यहीँ तलतिर छ, सरकारी स्कुल पनि छ यहाँ। एसियन हाइवे पनि नजिकै छ, 1-1.5 किलोमिटर छ यहाँदेखि।
यहाँ एसिया हाइवे मार्ग 80 किलोमिटर 80 फुटे बाटो।
हजुर।
र यो जग्गाको धनी को हो भन्नुहुन्छ भने पहिलो पनि भिडियो भाइरल भएको थियो, यहाँ छ पुड्की पुड्की छ सोनिया लिम्बू। नमस्कार।
नमस्कार।
अनि यो जग्गाहरू यहाँ धमाधम यहाँ हेर्नुहोस्, यहाँ माथि ऊ त्यहाँ नाप्दैछ भने धमाधम बिक्री हुँदै रहेछ।
हजुर, बिक्री हुँदैछ।
धुरको कसरी हो?
धुरको 65,000देखिको 80,000सम्म छ।
एकछिन यो कसरी बेच्नुभयो म बहिनीले सोध्छु ल।
हुन्छ।
बहिनी, कसरी धुरको किन्नुभयो?
65,000 हो।
65,000 ट्याक्कै।
हजुर।
कति धुर किन्नुभएको?
10 धुर।
मुख चाहिँ कति हो? यो यो र यो हो, कुन हो मुख?
37 फुट। यो यहाँदेखि यहाँसम्मको 37 फुट छ।
यहाँदेखि यहाँ
ए, अनि त्यति टाढादेखि अनि झापामा कसरी जग्गा किन्न आउनुभयो त?
37। हामीले चाहिँ युट्युबमै हेरेर आएको थियौँ। उहाँ दिदीले चाहिँ मिलाएर दिनुहुँदो रहेछ। अनि अलि टाढादेखि आउनेलाई चाहिँ अब खाना बस्न पनि सुविधा रहेछ, त्यही भएर।
ए, मेरै अनुहार हेर्नु आउनुभएको होला।
हजुर।
म त जग्गा धनी होइन नि, एडभर्टाइज मात्रै गर्ने हो।
होइन।
मलाई नि उसले भातिरहेको छ, त्यही भएर गरेको एडभर्टाइज। यता सुन्नु न, यो जग्गा तपाईँले किन्दाखेरि कसरी महसुस गरेर तपाईँले किन्नुभयो त?
हजुर।
अब तपाईँको धनीपुर चाहिँ निकालिसक्नुभयो, क्यास पैसा
हजुर।
कति दूर अरे?
10 धुर।
6.5 लाख रुपियाँमा होइन, 6.5 लाख रुपियाँ ट्याक्का।
हजुर। हजुर।
अनि त्यति टाढादेखि त्यो त तपाईँको वरिपरि जग्गा थिएन?
नै जग्गाहरू त थियो, भए तापनि अब यहाँ दिदीले चाहिँ राम्रो सुविधा दिनुभएको रहेछ, त्यही भएर हामी यतै आयौँ।
फेरि यसको फ्युचर पनि छ नि त, हेर्नुहोस् न।
हजुर।
यहाँदेखि अब यो त 50 फुटे बाटो भइगयो, सरकारी बाटो, यो पनि सरकारी बाटो अहिले टेकेको, यो पनि यो प्लटिङ बाटो होइन, प्लटिङ बाटो चाहिँ उयो मात्रै हो, माथिल्लोपट्टिको मात्रै हो।
हजुर।
अनि त्यो सरकारी बाटोको यो कालो पत्रेको टेन्डर पनि परिसकेको छ। यहाँदेखि नजिकै पनि हो, झिलझिले बजारै नजिकै, सबै थोक अब होइन, पछि बिक्री गर्दा पनि सजिलो तरिकाले बिक्री हुने ठाउँ हो नि त।
हजुर। हजुर।
राम्रो ठाउँमा आउनुभएको छ। अब नराम्रो भने पनि धनी पूजा निकालिहाल्नु भएको छ।
अँ धेरै राम्रो लागेको छ। अँ राम्रो लागेको छ। हजुर।
ल, तपाईँ पनि मैले भने जस्तै तपाईँले पहिला भनेको थिएँ, यति उहाँले नराम्रो जग्गा हो भने किन किन्थ्यो र यहाँ धनी पूजा बोकिराख्नु भएको छ होइन। तपाईँको पक्कै नै यो राम्रो ठाउँ होला र त किन्नुभयो होला। ऊ यहाँ माथि हेर्नुहोस्, यहाँ जग्गा किन्न आइरहेछ दुईवटा बहिनी र नाप्दैछ यहाँ माथि। ऊ यहाँ नापेको पनि देख्नु सक्नुहुनेछ। यहाँ चाहिँ जग्गा कति कति कतिमा हुने हो, ठ्याक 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 नापिँदैछ। यस्तो ट्याक्कै ट्याक्कै पिलर छ, यो पिलर र ट्याक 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 पर सन्छ जग्गा हो। यहाँ पर हेर्नुहोस्, ओ यहाँ त घरै घर छ, यता बिल्डिङहरू पनि छ, त्यहाँ 2.5 तला बिल्डिङ अन्तिम घर छ। ल ठ्याक्कै यो अगाडिको चाहिँ बेचिसकेको छैन यहाँ 50 फुटेमा।
अगाडिको खाली छ।
त्यो चाहिँ कसरी धुरको?
धुरको त्यहाँ चाहिँ 80,000 छ।
80,000 भनेपछि कट्ठाको 18 लाख भयो। 10 धुरको कति? 9 दुना 18, 9 लाख। 10 धुरको 9 लाख।
होइन, 10 धुरको चाहिँ 9 लाख।
त्यो त 10 धुर बेच्नु मिल्दैन होला, अगाडिपट्टि कट्ठै मात्रै होला।
मिल्दैन, कठै मात्रै।
ऊ त्यो दुईवटा घडेरी हुँदा छैन।
हजुर।
लो हेर्नुहोस्, तपाईँको 18 लाखमा 50 फुटे रोड ऊ यहाँ पट्टितिर छ। 50 फुटे रोडमा तपाईँको दुईवटा मात्रै घडेरी छ। पर चाहिँ यहाँ चाहिँ अब यो 20 फुटे रोड हो, यहाँ चाहिँ धमाधम बिक्री भएछ। किन भन्दा 65,000 धुरले गर्दाखेरि। यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला र देश विदेशमा तपाईँले थोरै थोरै सेलेरी अथवा तपाईँले 30,000 मात्रै महिनाको खाँदै हुनुहुन्छ भने पनि यो जग्गा तपाईँको नाममा लाल पूर्जा धनी पूर्जा सहित आउनेछ। तपाईँको माटो बिलिँदैन, सत्य कुरा बोल्दाखेरि बरु सुन बिलिनु सक्छ र माटोको भाउ कहिले तल हुँदैन। माटो किनिराख्दाखेरि माटो बढ्छ। यो मैले किन भनेको हो भने तपाईँले त म चटक्कैको राम्रो ठाउँमा चारपट्टि जग्गा ट्याक ट्याक भएको होइन, कुनै झमेला लफडा नपर्ने, कुनै साँधेरीमा, यो त एकैजनाको मात्रै प्लट हो नि त। त्यो अब कसैको यति यति भए चाहिँ त्यहाँ झमेला हुन्छ, यो त प्लटिङमा झमेला हुँदैन, तपाईँलाई थाहा छ। तपाईँको कानुनी रूपमा नि झमेला नपर्ने ठाउँ, यो ठाउँ तपाईँको सुपथ रूपमा तपाईँले किनेर आफ्नो नाममा बनाएर भावी तपाईँको सम्पत्ति अथवा भावी चाहिँ छोराछोरीको लागि पनि यो जग्गा तपाईँले राख्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर नापिरहेछ अनि अरू अरू बहिनी पनि यहाँ बजार आइरहेछ जग्गा हेर्नेको लागि। तपाईँहरू पनि चाँडै यो नम्बरमा, यो जग्गा धनी सोनियाको नम्बरमा म राख्छु ट्याक्कै, उसैलाई फोन गरेर तपाईँ यो ठाउँमा आउनुहोस्।
आउनुहोस्,
अब के गर्नु, खाजा खानु जाउँ?
खाजा खानु जाउँ।
के भन्न चाहनुहुन्छ अरू?
अझै धेरै राम्रो राम्रो जग्गाहरू चाहिँ हामीले अझै पनि अगाडिपट्टि छ र कोही अब मुख्य रोडको छेउमै किन्न चाहनुहुन्छ भने चाहिँ छिटो छिटो सम्पर्क गरेर बुकिङ गरिहाल्नुहोस् भन्छु क्या।
नत्र भने धमाधम बिक्री भइरहेछ, पछाडि परिन्छ हो।
भइरहेछ, पछाडि परिन्छ।
त्यस कारणले अगाडि परोस् कि पछाडि परोस्, आखिरी होइन पैसा पछाडिको पैसा कति हो, अगाडिको पैसा कति हो होइन, त्यो ठ्याक्कै उहीँसँग बार्गेनिङ गरेर चाहिँ तपाईँले जग्गा लिनु सक्नुहुनेछ। यसमा चाहिँ यहाँ पैसा नहुनेलाई चाहिँ के एडभान्स छोडेर कति महिनाको भएको छ?
पैसा नहुने जतिलाई जसो देश विदेशमा हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ, विदेशमा हुने दाजुभाइहरूलाई चाहिँ हामीले 7 महिनादेखि 8 महिनासम्म चाहिँ सरल किस्ताबन्दी राखिदिएको छौँ।
त्यो चाहिँ के कागज बनाउनुहुन्छ?
यसमा चाहिँ कागज एउटा जुन चाहिँ उहाँहरूले बैना गरेर कागज गरेर चाहिँ हामीले 1 लाखदेखिको माथि जति गर्दा पनि मिल्छ।
कति महिना गर्नु पर्यो? मिल्छ। अनि के जग्गा चाहिँ कसरी थाहा हुने, यो प्लट नम्बर भन्ने थाहा हुने कि किता नम्बर?
यो 1 नम्बर 2 नम्बर हामीले प्लट नम्बर हामीले राखेको छौँ। त्यसमा चाहिँ हामीले यो किता काट गरिसकेको छौँ जुन चाहिँ 28 कट्ठासम्मको चाहिँ।
यो कति, यो अहिले किनेको जग्गा कति प्लटमा?
यो चाहिँ अहिले 5औँ नम्बरमा पर्छ।
5 नम्बर। यताको बिक्री भएको छैन यहाँ?
छ एउटा 3 नम्बरको गइसकेको छ जुन चाहिँ उहाँले पनि अहिले यो 5 नम्बरकै दस्तो लिँदै हुनुहुन्छ।
उयो मासतिर?
त्यहाँदेखिको अरू चाहिँ खाली छ।
ए ल, दिनकै यहाँ त जग्गा हेर्ने धमाधमाइरहेको छ। तपाईँ पनि यो भिडियो हेर्ने बित्तिकै इच्छा लागे आउनुहोस्।